नमस्कार, एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हामी नेपाल भारत व्यापार सहजीकरणको एउटा कूटनीतिक दृष्टिकोणको बारेमा कुरा गर्दैछौँ। योभन्दा अगाडिको एपिसोडमा मैले नेपाल भारत व्यापार सहजीकरणका केही प्रारम्भिक कुराहरू उठाइसकेका छु। यसलाई हामी अब अरू धारावाहिक रूपमा धेरै एपिसोडहरूमा छलफल गर्दैछौँ। अब आजको एपिसोडमा चाहिँ हामीले यो कूटनैतिक राजनैतिक दृष्टिकोणले नेपाल भारत बीचको व्यापार सहजीकरण हेर्दाखेरि कस्तो देखिन्छ भनेर कुरा गर्दैछौँ। आज हामीसँग कुरा गर्न हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, पूर्व मन्त्री, पूर्व राजदूत दीपकुमार उपाध्याय। दाइ नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद डाक्टर साहब।
अब दाइलाई चाहिँ नि अब एउटा भारतमा राजदूत भएर पनि काम गरिसक्नुभयो, एउटा धेरै ठुलो कूटनीतिको राजनीतिको अनुभव छ, नेपाल भारतको एउटा सम्बन्धको नसा नसा हजुरलाई थाहा छ। यसको आधारमा हामीलाई भनिदिनुहोस् कि अब यो नेपाल भारतको कूटनीतिक दृष्टिकोणबाट हेर्दा अलि हामी पछि कुरा गरौँला। पहिला चाहिँ नेपाल भारतको सम्बन्ध चाहिँ धेरैजसो यो राजनीतिक रूपले नै रुमलिएको छ। राजनीतिकबाट अलिकति यसलाई पन्साएर यो आर्थिक व्यापारिक रूपमा मात्रै नेपाल भारतको व्यापार सहजीकरण हेर्दा कस्तो देखिन्छ भाइ?
सबभन्दा पहिले त म तपाईँलाई बधाई दिन चाहन्छु, किनभने अब तपाईँ एउटा कानुन क्षेत्रको मान्छेले पनि यसमा रुचि लिएर जुन एपिसोड सुरु गर्नुभएको छ,
हजुर,
त्यो यसो मैले फलो पनि बिचबिचमा गर्दै गर्दै हेर्थेँ। त यसले एउटा लगानी प्रवर्धनमा भारत र नेपालका बिचका चाहिँ भन्छन् अलिकति मान्छेहरूले धेरै कुरा नबुझेर पनि के हो के हो भन्छन् कि नेपालमा अस्थिरता छ, नेपालमा यस्तो छ उस्तो छ, त्यहाँको संविधान त्यहाँको कानुन कस्तो छ, अस्थिरता छ भन्छन्।
हो हो,
गर्दाखेरि मान्छेले आउनु डराउने, त्यसलाई केही न केही यसले तपाईँको चाहिँ यो सत्प्रयासले केही न केही सजिलो भयो होला भन्ने मलाई लाग्छ।
हजुर,
त्यसको लागि सबभन्दा पहिले तपाईँ र एपिओन टेलिभिजनलाई पनि म धन्यवाद बधाई दिन चाहन्छु।
धन्यवाद दाइ, नमस्कार।
र रह्यो सवाल नेपाल र भारतको त हेर्नुहोस् अब सम्बन्ध बहुआयामिक छ। पहिलो सम्बन्ध त भूगोलको सम्बन्ध, हामी सबै कुरो गर्न सक्छौँ, भूगोल बदल्न सक्दैनौँ।
हो,
नेपालको हाम्रो आफ्नो नि अहिले मात्रै होइन, पहिलेदेखि नै हामी आफ्नो चाहिँ उत्पादन आफ्नो प्रोडक्सनमा चाहिँ अलिक कमजोर छौँ, हामीलाई इम्पोर्टै चाहिन्छ होइन।
हो,
त्यस्तै अब त्यस्तै बन्दै गयो, अब त्यसमा त्यो अर्को पाटो हो, त्यतापट्टि अहिले चर्चा नगरौँ। तर जे होस् हाम्रो लागि चाहिँ अब आयात चाहिँ अनिवार्य छ। त्यो आयात पनि कस्तो भन्दा 365 दिनको आयात, सबै वस्तुहरू हामीलाई चाहिँ आयात गर्नुपर्छ।
हो,
त्यसले भन्दाखेरि हामी भूगोल बदल्न सक्दैनौँ। भूगोलको महत्त्व पनि किन भनेको भन्दा उत्तरतिर एकदम कठिन हाम्रो भूगोल छ।
हो,
भन्दा त अहिले हामी चाहिँ भूजडित भन्छौँ, के के भन्छौँ होइन, समुद्र चाहिँ एक्सेसमा भन्छौँ। त्यो हो भने त आँखाको फल आँखा तरिम्बर कहिले हो कहिले हो, नहुन्जेल त बाँच्नु त पऱ्यो।
हो, पर्यो पर्यो,
एभ्री डे आजको चाहिँ हुँदैन हाम्रो चाहिँ तपाईँको यो कमसेकम यो सप्लाईको सिस्टमलाई त हामीले मेन्टेन गर्नु पऱ्यो।
हो,
त्यो गर्न भारतसँगको सम्बन्धलाई खास गरेर भूगोलको कारणले पनि अति आवश्यक छ। हेर्नुहोस्, किनभने दक्षिणको भूगोल चाहिँ अति सरल छ, सहज छ।
सरल,
आपूर्ति भन्दा साथै तपाईँको कमोडिटीको चाहिँ त्यो प्राइस कम्पिटेटिभ हुनु पऱ्यो, सर्वसुलभ हुनु पऱ्यो। अब जस्तै हामी भन्छौँ नि तातोपानी अब नाकाबाट चाहिँ कहिलेकाहीँ अब अहिले नै न्युज हिजो सुने 40 करोडको स्याउ कुहियो भनेर एकचोटि बाटो बिग्रिएपछि भूगोल त कसैले बगार्न सक्दैन नि।
सक्दैन,
जाडोमा हिउँ परेपछि कति दिन त्यसै त्यो बाटो अवरोध हुन्छ हेर्नुहोस्।
हो,
गर्मीमा आफ्नो ठुलो चाहिँ हाई रिस्क जोनमा छ भूकम्पको, एउटा सानो भूकम्पको धक्काले पनि वा कुनै कारणले पनि त्यहाँ चाहिँ पहिरो गएर पहिरो जाने त्यो पहाडै चाहिँ स्खलित हुन्छ, माउन्टेन सिफ्ट हुन्छ।
हो,
अनि बाटो बन्द फेरि भन्दैन महिनौ लाग्छ। एकचोटि अवरोध भएपछि त्यो चाहिँ खुल्न चाहिँ समय लाग्छ, अति समय लाग्छ होइन। त्यो कठिन भूगोल छ भनेको मतलब त्यो कुरालाई चाहिँ चिनिया मित्रहरूले पनि पटक पटक भन्दै गरेका छन् कि बाबा तिमीहरूले चाहिँ भारतसँगको सुसम्बन्धलाई कहिल्यै खलबल नपार, हामी आपूर्तिमा म्याचै गर्न सक्दैनौँ कि तिमीहरूलाई प्रत्येक दिन चाहिन्छ।
हो,
जस्तै पेट्रोलियम कुरा, अब म त्यहाँ मन्त्री नै थिएँ त्यो बेलामा भन्दैन, अब पहिले हामीले चाहिँ पेट्रोलियमको लागि कति दुःख झेल्नु पर्थ्यो, पैसा तिरेर पेट्रोलियम प्रडक्ट लिनको लागि पनि घन्टौँ लाइन बस्नुपर्ने, नपाउने हाहाकार के थियो हेर्नुहोस्।
हो,
तर प्रबन्धन मूल कुरो चाहिँ जुन तपाईँले उठाउने गर्नुभएको छ, प्रबन्धन ठिक भयो भनेदेखि चाहिँ सबै कुरो ठिक हुनसक्छ। अहिले भारतीय त्यो भन्छ न आइओसी र एनओसी हाम्रो चाहिँ नेपाल आइल निगमको बिचमा जुन नयाँ सम्झौता भयो नि, यो त व्यापार थियो, भारतलाई पनि फाइदा थियो, सिधै त हामीले माग्दैन थियौँ।
हो, व्यापार माग्दैन थियो,
त्यो दिनलाई पनि कोटा भनेको छ, यो भनेको छ, त्यो भनेको छ, किन त्यस किसिमको फल्टी पुरानो एग्रिमेन्टमा चाहिँ त्यो क्लजहरू थियो र उनीहरूले दुःख दिन्थे। अहिले राम्रो भएको छ। अहिले यस्तो भन्नु नेपालमा अब अन्तर्राष्ट्रिय त्यो त पदार्थ हो, हामी न भारतमा हुन्छ न नेपालमा हुन्छ, उनीहरूले पनि इम्पोर्टै गर्छन्।
अन्तर्राष्ट्रिय परल मूल्यमा उनीहरूले आफ्नो चाहिँ प्रशोधन खर्च जोडेर एउटा जुन फर्मुला अनुसारको प्राइस यहाँ चाहिँ नि अटो तपाईँको यो प्राइस मेकानिजमबाट चाहिँ फिक्सिङ हुन्छ।
यहाँ दिने हो,
त्यसले गर्दाखेरि कमसेकम अहिले भन्नु 1-2 रुपियाँ 4 रुपियाँ तलमाथि भएपछि भारतको चाहिँ सरह मूल्यमा नेपालमा पेट्रोलियम प्रोडक्ट्स आज दुःख त छैन नि, प्रबन्धन हो।
छैन छैन, हो,
त्यस्तै प्रत्येक कुरामा हामी ट्रेडमा यो गर्न सक्छौँ, तर भइरहेको छ। त्यसले गर्दा यति कुरो बुझ्नुहोस् कि ठुलो हेर्नुहोस्, अब भारतको सहयोग जरुरी छ, हाम्रो सांस्कृतिक सम्बन्ध छ अत्यन्त भन्नु एउटा महत्त्वपूर्ण। भारत र नेपालको त कुनै सरकारले कुनै अब नेताले पार्टीले बनाएको सम्बन्ध हो र यो त इतिहासको विरासत हो, त्यो हामीले बुझ्नुपर्दछ।
होइन होइन, हो।
त्यो भारतले पनि बुझ्नुपर्छ, नेपालले पनि बुझ्नुपर्दछ। हामी त एउटा नेचुरल एउटा भनौँ न कल्चरली नि यति अब हामी चाहिँ भनौँ न त्यो बाँधिएको छौँ नि, हो त्यो चाहिँ गौरव त्यो महत्त्व त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति बुझ्न नसकेर चाहिँ अलिकति बिचबिचमा खटपटहरू हुन्छ। हेर्नुहोस्, अब यसमा दुवै देशका शासकहरूको पनि गल्ती हुनसक्छ। हामीले यो कुरा चाहिँ मूल रूपबाट नेपालले आफ्नो हित के गर्दा हुन्छ भन्ने कुरामा भारतको सहयोग जरुरी छ।
दाइले बडो महत्त्वको कुरा भन्नुभयो कि अब सप्लाईको लागि चाहिँ हामी भारतसँग डिपेन्डेन्ट छौँ। अब यो कुरा चाहिँ हामीले मात्रै नभएर उत्तरको छिमेकी चिनिया मित्रहरूले पनि भनिरहेका छन् कि तिमीहरू सप्लाईको लागि चाहिँ भारतसँगै डिपेन्ड गर्नुपर्छ भनेर चाहिँ नि भनिरहनु भएको छ। र एउटा डाटा यहाँ म बिचमा प्रस्तुत गरौँ। अब अहिलेको नेपालको चाहिँ हामी आयातमा निर्भर छौँ, अब हाम्रो चाहिँ निर्यात कम छ। अब अहिलेको कुनै बेला चाहिँ नेपालको चाहिँ यो आयात र निर्यातको रेसियो चाहिँ 1:10 + 10 5 भनेको एक रुपियाँको हामीले चाहिँ निर्यात गऱ्यौँ भनेदेखि 10.5 रुपियाँसम्म हामीले चाहिँ नि आयात गर्ने डाटा हामीसँग छ भने अहिलेको हालको अवस्था हेर्ने हो भने लगभग 1 रुपियाँको हामीले निर्यात गर्दाखेरि 6.5 रुपियाँसम्म हामी चाहिँ आयात गर्ने हाम्रो अहिलेको अवस्था छ। अब यस्तो अवस्थामा छौँ र त्यसले गर्दाखेरि यो भारतसँगको व्यापार सहजीकरणको लागि यो भूगोलको सम्बन्ध हो, कसैले चाहिँ अब चाहे पनि नचाहे पनि हामी यसमा निर्भर छौँ भन्ने कुरो हजुरले गर्नुभयो। र अर्को कुरा चाहिँ यो म्यानेजमेन्टले चाहिँ प्रभाव पार्दो रहेछ, जस्तो अहिले चाहिँ नि ओइलको कुरा भयो होइन, त्यो चाहिँ त्यो थर्ड कन्ट्रीबाट आउने कुरा भयो। अर्को दृष्टिकोण हेर्दाखेरि यो नेपाल भारतमा त एउटा व्यापक रूपमा एउटा सामाजिक सम्बन्ध पनि छ नि त, भूगोलको सम्बन्ध एउटा भयो, अर्को सामाजिक सम्बन्ध भयो। अब यो धेरै लेयरमा भएको सामाजिक सम्बन्धको आधारमा नेपाल भारतको यो व्यापार सहजीकरणलाई यसले कस्तो प्रभाव पारिरहेको छ, के कसरी देख्नुहुन्छ?
अहिले हेर्नु, समय सापेक्ष परिवर्तन हुँदै गएका छन्। अब हाम्रो बिचमा भनौँ न अब आफ्नो किसिमको ट्रेड कमर्सको छुट्टै ट्रिटिजहरू छ, त्यसलाई गभर्न गर्नलाई भनौँ न विभिन्न किसिमका रेगुलेसनहरू बनाउने, विभिन्न किसिमको अहिले भनौँ न हामीले चाहिँ ट्रान्जिट फेसिलिटिजहरू भन्सार बिन्दुमा दुवैतिर चाहिँ तपाईँको भनौँ न हामीले अब अहिले पहिलेभन्दा निकै ठुलो क्रान्तिकारी परिवर्तनहरू भएको छ।
भएको छ।
जस्तै क्वारेन्टाइनको इस्युजहरू थिए, कस्टमको थियो, अहिले भनौँ न अब त्यो सामान खोजिराख्नु नपर्ने, एकचोटि हामीले भनौँ न अब जहाँ इम्पोर्ट गर्दाखेरि के बिन्दुमा गरेको चाहिँ त्यो पहिलेभन्दा जे होस् अहिले चाहिँ डिजिटलाइजेसनले गर्दाखेरि नि प्रविधिको कारणबाट धेरै सहज भएको छ। तर मूल कुरो चाहिँ नियतको कुरो हेर्नुहोस्, भारतीय मित्रहरू अथवा भारत सरकारले पनि जहिले पनि यो कुरो चाहिँ उठाउँछ। नेपालको जस्तै तपाईँले अब हामीले आयातको कुरा निर्यातको कुरा भनौँ न, नेपालमा उत्पादित वस्तु भारतमा जानलाई चाहिँ किन अवरोध? म त्यहाँ हुँदाखेरि चाहिँ निकै मेरो चाहिँ त्यहाँ बेला बेलामा अलिकति हिट डिस्कसन हुन्थ्यो। जस्तै हाम्रो भन्छ न अब कृषिका उत्पादनहरू, खास गरेर चिया, कफी, अब जुट, अब एकदम सामान्य नेपाली उत्पादनहरूलाई पनि तिमीले क्वारेन्टाइन भन्छौ, के के भन्छौ, किन यस्तो अनेक अवरोध जस्तो भयो। अनि उनीहरू चाहिँ सुपारीका कुरा झिक्थे है, त्यसपछि गएर यस्तै अरू पनि नि अरू मसलाहरूको कुरा झिक्थे।
सुपारी,
नेपालको पपुलेसनलाई जति चाहिने हो नि अथवा जति उत्पादन हो
जस्तो अहिले एडिबल ओइलको खानेतेलको कुरा होला होइन?
उनीहरू त्यो तिमीहरू के भने खालि बढी चाहिँ तस्करीलाई प्रमोट गर्ने, भारतका पनि कुख्यात तस्कर, नेपालका पनि कुख्यात तस्करहरूलाई मात्रै त्यो पोस्ने चाहिँ काम किन गर्छ हो? वास्तविक नेपाली किसानलाई हित हुने, नेपाल देशलाई हित हुने, नेपालमा भ्यालु एड हुने उद्योगहरू चाहिँ जेनाइन रूपबाट आउँछन् भनेदेखि त्यसमा हामी त खुला छैनौँ। जस्तै अहिले तपाईँलाई उदाहरणको लागि भनौँ नि, अहिले डाबरले, युनिलिभरले या पेन्ट्स कम्पनीहरूले या सोलिटोबाको कुनै पनि भन्दैन जेनाइन मल्टिनेसनल इन्डियन जुन अब बेस भएका कम्पनीहरूले नेपालमा चाहे माओवादीको सशस्त्र द्वन्द्वमा होस्, चाहे कोभिड कालमा होस्, चाहे तपाईँको अहिले भन्दैन अहिलेको यो अशान्तिमा होस्, उनीहरूको चाहिँ प्रफिट मार्जिनमा ग्राफमा हेर्नु भने कहिल्यै पनि तल झरेको देखिन्न, माथि माथि छ।
कहिले घट्दैन?
किन छ भन्दा प्रबन्धनले हेर्नुहोस्, उनीहरू चाहिँ यहाँको भन्नु स्थानीय त्यो उनीहरूको आफ्नो म्यानेजमेन्टमा पनि आफ्नै किसिमको त्यो स्किल, उनीहरूले आफ्नै किसिमको चाहिँ बुद्धि लगाएका छन्।
हो।
र सबभन्दा ठुलो कुरो हेर्नुहोस्, नेपाल र भारतको बिचमा लगानीकर्ताहरूले, उद्योगहरूले, व्यवसायले ध्यान दिनुपर्ने कुरो के हो भने नेपालको मार्केट अध्ययन गर्ने होइन, नेपालमा जेनाइन इन्डस्ट्री गर्ने, त्यसपछि उसले मार्केट अध्ययन गर्ने त कहाँ भन्दा भारतको चाहिँ युपी, बिहार, बङ्गालको सबभन्दा डेन्सली पपुलेटेड जुन उनीहरूको स्टेटहरू छ नि, त्यो त हामीसँग जोडिएको छ।
जोडिएको छ।
नेपालमा उत्पादन गर्ने जेनाइन उत्पादन गर्नुहोस्, नेपालको चाहिँ कृषि, नेपालका चाहिँ श्रम, नेपालको चाहिँ हुन सक्ने सम्म तपाईँको प्रविधिहरू युज गरेर गरेपछि त त्यहाँ त तपाईँको एक्सपोर्टको लागि समस्यै छैन है।
सब गइहाल्छ।
अनि त्यो जाने वातावरणको लागि चाहिँ हामी भारतसँग टेबल ठटाएर लड्न सक्छौँ। अब अलिकति यति हाम्रो उत्पादन छ, 25% हाम्रो उत्पादन छ, 75% चाहिँ बाहिरबाट सामान ल्याएर चाहिँ हाम्रो भएर पठाउनु खोज्दाखेरि उनीहरूले पनि त्यहाँ चाहिँ अब त्यहाँ त कम्पिटिसन छ हेर्नुहोस्, त्यहाँका व्यापारीहरूले त्यहाँ कोर्टमा मुद्दा हाल्छन्, कता गर्छन्, के गर्छन्, सरकारमा प्रभाव पर्छन्, अनि हामीलाई गाह्रो हुन्छ भन्छन्।
हो हो।
होइन भने नेपालको जेनाइन उत्पादनलाई हामीलाई के गाह्रो छ? जस्तै भन्छ नि तपाईँ हामी देख्छौँ नि भारतमा गएको बेलामा अब मेड इन नेपाल लेखेको चाहिँ त्यो रियल जुस खाँदाखेरि त हामीलाई पनि यसो हेर्दाखेरि गर्वै लाग्छ, मेड इन नेपाल रहेछ भन्छौँ।
आनन्द आउँछ। हो
युनिलिभरको डेली कन्ज्युम गर्ने प्रडक्ट्सहरू गर्दाखेरि अब मेड इन नेपाल हेर्दाखेरि हामीलाई आनन्द लाग्छ है।
हो, दिल्लीमा बसेर खाँदाखेरि होइन।
जहाँ जहाँ भारतभरि जहाँ खाँदाखेरि पनि नि त्यसको उनीहरूलाई चाहिँ फाइदा के भन्ने तिनवटा स्टेटमा उनीहरूले चाहिँ ट्रकबाट पुस सेल गर्छन्, त्यसको लागि उनीहरूलाई कुनै ह्यासल्स छैन। जहाँ जति सामान चाहियो नि यहाँ आफ्नो फ्याक्ट्रीमा लोड गर्यो सरासर त्यहाँ जान्छ। यो त ठुलो एडभान्टेज। यसबाट अरुण जेटली मन्त्री हुँदाखेरि मलाई भन्नुहुन्थ्यो, हो यो त भन्नु न कमसेकम बेनिफिट चाहिँ 25 देखि 30% डाइरेक्ट बेनिफिट छ नेपालको र भारतको बिचको चाहिँ जुन ट्यारिफको त्यो अलिकति तपाईँहरूले बढी बुझ्नुपर्छ।
हजुर, 25-30
25-30%को प्रफिट भनेको त ठुलो प्रफिट हो नि इन्डस्ट्रीमा।
ठुलो प्रफिट हो।
अनि नेपालको मार्केट हेऱ्यो भने त बजार छैन, बजार चाहिँ हल्ला गर्छन्, बजार त त्यहाँ अध्ययन गर न, त्यहाँको बजार अध्ययन गर, त्यहाँ कम्पिटेटिभ प्राइसमा चाहिँ के के गर्न सकिन्छ गर न। त्यस्तो कुरामा जस्तै अहिले सिमेन्टकै पनि कुराहरू छ नि है, सिमेन्टकै कुराहरू छ, अब जस्तै हाम्रो चाहिँ स्टिलका कुराहरू छन् या अरू पनि जे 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 हुनसक्छ होइन।
सिमेन्टवाला त रोइरहेछन् अहिले।
अलिकति ह्यासल चाहिँ अहिले पनि छ, तर त्यसको लागि चाहिँ के भनेदेखि अब भारतमा चाहिँ सङ्गठित प्रयास हुन्छ। एउटा भारतीय उत्पादन चाहिँ अब बोर्डरमा या कतै रोकियो, अवरोध हो भने एकैचोटि यहाँदेखि लिएर दिल्लीसम्म त्यसको चाहिँ गुन्जन, त्यसको चाहिँ भन्दैन कम्पन हुन्छ।
हो हो हो।
नेपालमा हुँदैन। नेपालमा एउटा व्यापारी कराउँछ, लौ मेरो माल सड्यो, लौ मेरो यस्तो हो भन्छ है, त्यो अलिकति सङ्गठित छैन, हामी आफू छैनौँ। र मुख्य कुरो म चाहिँ अलिकति भन्दैन नेपालका उद्योग व्यवसायहरूलाई त्यो बेला पनि भन्थेँ, तपाईँहरू चाहिँ पहिला इमान्दार बन्नुहोस्, जिनाइन इन्डस्ट्री गर्नुहोस् न, जिनाइन इन्डस्ट्री गर्नुहोस्। यो कर छल्ने है खालि हुन्छ जस्तो तस्करी चाहिँ उद्देश्यले त्यो जुन अब ट्यारिफ एडभान्टेजमा मात्रै खेल्ने छिटो धनी हुने प्रवृत्ति हटाउनुहोस्।
एन्टरप्रेनरसिप होइन कि टेरिफ एडभान्टेजमा खेल्ने।
हो, त्यसबाट जोगिनु भयो भनेदेखि नि नेपालमा त सम्भावनै सम्भावना छ त। हेर्नुहोस् मैले भने नि, तर त्यसको लागि चाहिँ के भनेदेखि अब अहिले फेरि अहिलेको चाहिँ नयाँ यो जेनजी मुभमेन्टपछि फेरि एकसरी मान्छेहरू अहिले चाहिँ भन्छ अब भएका त अब कहाँ भाग्ने भन्छन्, यहाँ को आउँछ र नयाँ भन्छन्। त्यस्तो होइन, गर्ने त गरेका छन्। अहिले पनि जेनजी मुभमेन्टले मैले भनेको उद्योगहरूलाई कुनै असर पऱ्यो परेन, त्यो चाहिँ एउटा म्यानेजमेन्ट स्किल त फेरि हुनु पऱ्यो आफूमा हेर्नुहोस्।
परेन परेन।
र उनीहरूको फेरि गुनासो के छ भन्दा नेपालले चाहिँ अब लगानी प्रवर्धन भएन, विदेशी आएन, लगानी भएन भन्छन्। तर हामी भएकाहरूले हामीले चाहिँ हाम्रो चाहिँ अब उद्योगहरूलाई एक्सपेन्सन गर्न खोज्यो भने स्वीकृति नै पाइँदैन भन्छन्। गुनासो त्यस्तो छ हेर्नुहोस्, भएकाहरू गुनासो छ, भएकाहरूले चाहिँ सुविधा नपाएर अब भाग्नु पऱ्यो नेपालबाट भन्छन् कि।
भएकाहरूको स्वीकृति नै छैन।
जस्तै हुन्छ अब यो हाम्रो अहिलेको चाहिँ कोक भनौँ न, कोक होइन यो हाम्रो यो के पेप्सी चाहिँ, पेप्सीको जयपुरियाजीको धेरै प्रब्लम थियो।
को पेप्सी
अब पछि अलिअलि सहजीकरण भयो, अझै पनि खेर उनीहरू के के जे होस् उनीहरूको म्यानेजमेन्ट पनि केही कमी होला।
उहाँ त ट्याक्समा समस्या होला।
नेपालको भन्नु न कन्स्टिट्युसन, नेपालको ल त उनीहरूले फलो गर्नुपर्छ। उनीहरूको स्टाफ राख्दाखेरि नि अब त्यही नबुझ्ने स्टाफ राखेर कसैको चाहिँ गलत सल्लाहमा पऱ्यो भनेदेखि त कम्पनीको बदनाम हुन्छ।
हो हो, बदनाम हुन्छ।
त्यसबाट बच्ने चाहिँ उनीहरूको काम हो। प्रोफेसनली काम गर्ने हो भने प्रोफेसनल म्यानेजमेन्टमा रहने मान्छेहरूको लागि चाहिँ नेपालमा समस्या चाहिँ नहुनु पर्ने हो भन्छु म चाहिँ हेर्नुहोस्। त्यसको लागि चाहिँ त्यो किसिमको सोच विचार, त्यसमा तपाईँको यो किसिमको चाहिँ एपिसोडले नि अब त्यस्ता किसिमको व्यापार गर्ने ठुल्ठुला कम्पनीका मान्छेहरूलाई पनि बोलाएर के हो त समस्या, कहाँ छ त समस्या, आखिर लगानी आएन आएन भन्छन्, अब किन आउँदैन त? जस्तै भारतमा प्रत्येक स्टेटमा, अमेरिकन स्टेटमा जस्तो उनीहरू कम्पिटिसन छ, कसले बढी सुविधा दिने होइन।
हो हो,
मेरो स्टेटमा मैले चाहिँ ल फार्मास्युटिकल यो तपाईँको प्रोडक्सनको हब बनाउँछु भन्छ, कसले के को हब बनाउँछु भन्छ, त्यस्तो कम्पिटिसन छ, सुविधा दिने कम्पिटिसन।
हुनु पऱ्यो नि, हामी सङ्घीयता भनेको त्यही त हो नि होइन।
हामी कहाँ चाहिँ के भनेदेखि सुविधा दिने भन्दा पनि कसरी चाहिँ उसलाई अब कागजले त सबै भन्छ, तर व्यवहारमा चाहिँ अन्डर टेबल नगरिकन काम हुँदैन भन्छन् है।
मोटिभेट गर्ने।
धेरै समय लाग्छ भन्छन्। One door one policy जे जे भने पनि महिनौ दिन लाग्छ एउटा सामान्य स्वीकृतिको लागि।
हो हो।
यस्ता किसिमको ह्यासल्सहरूलाई चाहिँ हटाउनुपर्छ। त्यसै नेपाल र भारतको बिचमा हेर्नुहोस्, म अहिले पनि तपाईँलाई क्याटेगोरिकली भन्न चाहन्छु, बजारको अध्ययन गर्ने युपी, बङ्गाल र बिहारको डेन्सली पपुलेटेड त्यहाँको चाहिँ के के निड छ, के के नेपालबाट उत्पादन भएर त्यहाँ जाँदाखेरि चाहिँ फाइदा छ।
बिहार।
अब मार्जिनमा 15-20% बच्यो भने त इन्डस्ट्रीमा त्योभन्दा बढी के चाहियो?
त्योभन्दा बढी के चाहियो र?
अब यहाँ त एकैचोटि एकको दुई गर्न खोज्छन्। त्यो चाहिँ उद्योगको स्थापना चाहिँ राम्रा गरेकाहरूलाई चाहिँ अरूले उदाहरण सिक्नु पर्यो। उनीहरूमा किन समस्या आउँदैन, ती उद्योगमा किन समस्या आउँदैन, उनीहरूको प्रफिट मार्जिन कहिले किन घट्दैन, अनि रोइलो गरेर हुन्छ, भएन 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 सकेन, अब भएको पनि भाग्नु पऱ्यो भनेर हुन्छ र त्यसको चाहिँ म चाहिँ हेर्नु सहमत छैन। भारतीय मित्रहरूले पनि एकदम राम्रो गर्ने उदाहरण छन्।
राम्रो राम्रो गर्ने पनि उदाहरण छन् दिनुभयो दाइले त।
अनि फेरि जस्तै भन्छ दुवै देशका जेनाइन इन्डस्ट्रीका तपाईँको अर्गनाइजेसनहरूले पनि बसेर तपाईँले बरु यस्तो फोरमहरूमा बोलाएर द्विपक्षीय छलफलहरू हामीले गर्ने है, के छ त समस्या आखिर भन्नु न। भारतको समस्याको समाधान उनीहरूले त्यहाँ प्रोसेस गर्छन्, पुस गर्छन्। नेपालको समस्यालाई यहाँका उद्योगिक व्यवसायले प्रोसेस गर्छन्, पुस गर्छन्। आखिर यसले दुवै देशलाई हित गर्छ नि। दुवै देशको तपाईँको एउटा के भनेदेखि जेनाइन इन्डस्ट्रीहरू फ्लरिस हुन थाल्यो भने, ग्रो गर्न थाल्यो भनेदेखि त दुवै देशलाई फाइदा हुन्छ।
हो
हेर्नुहोस्, भारत सरकारको पनि चाहना त्यही हो।
हो हो हो।
म बुझ्दाखेरि उनीहरूले भन्थे, ल सर के के गर्नुपर्छ हामी तयार छौँ गर्छौँ जस्तै हो र म त्यहाँ हुँदाखेरि नै त्यो कच्चा जुटमा चाहिँ उनीहरूको एन्टी डम्पिङ के के थियो, अब त्यो हामीले प्रोटेस्ट गऱ्यौँ, पछि चाहिँ उनीहरूले बाध्य भएर हटाए है। त्यस्तै अरू अरू पनि जे जे छन् नि, प्रयास गरेपछि नहुने भन्ने कुरा होइन। हेर्नुहोस् अहिले पनि नि अब छ र त छ, अब भन्सारमा पहिलेभन्दा धेरै सुविधाहरू छ अहिले, तर त्यो जस्तो दुइटै देशको स्ट्यान्डर्डाइजेसनको कुराहरू छन् नि, भारत र नेपालको स्ट्यान्डर्डाइजेसनमा अब सैद्धान्तिक रूपमा त अब ठिक छ हामीले चाहिँ मान्ने भनेका छौँ, तर अब व्यवहारमा किन लागु भएको छैन, कति लागु भएको छैन, किन लागु भएन, क्वारेन्टाइनको त्यस्तै होला, अरू इस्यु त्यस्ता होला।
हो हो।
यस्ता किसिमको व्यावहारिक कुराहरूको लागि चाहिँ हामीले भनौँ न हाम्रो संयन्त्रहरू पनि छन्, फेरि त्यो संयन्त्रहरू पनि सक्रिय हुनु पऱ्यो र मूल कुरो व्यवसायीहरू नै सक्रिय हुनु पर्ने। नेपालका पनि भारतका पनि। अब चोरी गर्ने काममा जस्तै भनौँ न अमेरिकामा अब नेपालको चाहिँ ट्यारिफ कम छ, सारा भारतका मान्छेहरू यहाँबाट चाहिँ गार्मेन्ट बनाउने, अब सम्पूर्ण भारत नै हुन्छ, नेपालको नाम मात्रै मेड इन नेपाल मात्रै गरेर पठाएर त नेपाललाई खास धेरै फाइदा भएन नि।
भएन, के भएन भएन।
हो यहीँ हुन सक्ने जस्तै हामी कम्पिटेटिभ हुनु पऱ्यो। भारतमा कृषि क्षेत्रमा सबभन्दा बढ्ता ठुलो क्षेत्र हाम्रो चाहिँ अब कृषि नै हो। हेर्नुहोस् कृषिमा चाहिने भन्दा बढी अनुदान छ।
हो
अब त्यहाँ मानिलिनुहोस् 5 रुपियाँमा उपलब्ध हुने मल हामी कहाँ कमसेकम 15-20 रुपियाँ पर्छ, त्यो धेरै फरक पऱ्यो है, कम्पिटिसन गाह्रो भयो।
हो। कम्पिटिसनमा टिक्नै सक्दैन।
त्यस्तै बिजुलीमा पनि नि अहिले त अलिकति सरकारले सुविधा सुरु गरिरहेको छ, नत्र भनेदेखि त धेरै फरक छ हेर्नुहोस्। अनि बजारमा पनि अब उनीहरूको चाहिँ अलिकति यो सबमा चाहिँ भन्छन् त्यहाँ विभिन्न किसिमका चाहिँ अलिकति यो कोअपरेटिभ्सहरू चाहिँ अलिक स्ट्रङ छन्, बिचौलियाहरू धेरै हाबी हुन पाउँदैनन्।
इन्डियामा
वास्तव इन्डियामा नि वास्तविक किसानहरूले चाहिँ मूल्य पाइरहेका छन्, यहाँ चाहिँ त्यो हामीले अझै गर्न सकेका छैनौँ। किसानले मरिमरि उत्पादन गर्छ, अब 3 गुणा नाफा चाहिँ बिचौलियाले खान्छ, न उपभोक्ताको पेटमा त्यो तपाईँको भन्छ न हितमा हुन्छ, न उत्पादकको हितमा हुन्छ।
बिचौलियाले फाइदा हुन्छ।
हो यस्ता किसिमका कुराहरूमा चाहिँ हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ। र नेपाल भारतको बिचमा चाहिँ हेर्नुहोस् सम्भावना छ, प्रचुर सम्भावना। जो मैले भने नि नेपालमा उत्पादन गर्ने भारतमा एक्सपोर्ट गर्ने मान्छे हाँसे कसरी सम्भव छ र, किन छैन त, गरेछ नि त। हेर न मैले भन्छु युनिलिभरको, डाबरको, पेन्टहरूको है, अरू कम्पनीहरूको चाहिँ प्रफिट हेर है, उनीहरूले गरेको चाहिँ व्यवस्थापन हेर, गरेपछि हुँदो रहेछ त,
त्यस्तै कुरा अब सबै खालको म्यानुफ्याक्चरिङमा सम्भव छ, इच एन्ड एभ्रीमा सम्भव छ।
एकदम सम्भव छ यही चाहिँ। तर त्यो अध्ययन चाहिँ हुनु पऱ्यो, अध्ययन हुनु पऱ्यो। भारतमा अझै पनि कुन कुन सामानको चाहिँ कमी छ, जस्तै भनौँ न अहिले जुन सिमेन्टहरू जाँदैछ उनीहरूलाई त अब ट्रान्सपोर्टेसनमा त it means a huge cost, transportation त ह्यासल छ नि।
हो हो,
अब यहाँ सिमेन्टमा फ्रेस उत्पादन गरेको चाहिँ ट्रकमा लोड गरेर उसको तपाईँको भन्छ नि युपी बिहारमा त सट्ट उनीहरूले चाहिँ पुर्याइदिइहाल्छ नेपालको फ्याक्ट्रीबाट, त्यो त उनीहरूलाई फाइदा।
तुरुन्तै पुगिहाल्छ।
त्यसले गर्दाखेरि भारतका ठुल्ठुला सिमेन्ट कम्पनीले अब नेपालका सिमेन्ट कम्पनीले चाहिँ उनीहरूले आफ्नो चाहिँ हुँदैन अब त्यो ठेक्कामा लिएर कुनै किसिमको एग्रिमेन्ट गरेर आफ्नो ब्रान्डमा उत्पादन गर्ने र यहाँबाट सोझै अनिखेर त्यहाँ डिस्ट्रिब्युट गर्ने, छड पनि सिमेन्ट पनि, अब त्यो सुरु हुन थाल्यो।
हो, सुरु हुन थाल्यो।
त्यो फाइदा भएर नै गर्छन्, नभए त गर्दैन नि।
हो हो हो।
अब यस्ता कुरामा चाहिँ हाम्रो व्यापारीहरूको चाहिँ उद्योगीहरूको ध्यान जानु पऱ्यो कि कहाँ फाइदा छ। जस्तै हाम्रो ट्यारिफमा पनि जेनाइन गर न, इम्पोर्ट गर, जेनाइन रूपबाट भनौँ न हामीले जे गर्नु पनि प्रोसेस गर, प्रोसेस गर, एक्सपोर्ट गर। अब खालि अब यो पाम आयल जस्तो नि अब एकैचोटि भनौँ न ल्यायो, अलिअलि सामान्य प्रोसेसिङ गर्यो, कागजमा चाहिँ अलिकति बढी बढी देखाएर तत्काल फाइदा लिने, हेर्दाखेरि त भोल्युम बढ्छ, तर दीर्घकालीन त्यसले फाइदा गरिराखेको हुँदैन।
अहिले हाम्रो चाहिँ हार्ड अर्न रिमिटेन्सको डलर चाहिँ त्यसमा खर्च भइरहेछ।
अनि अहिले त्यस हामीसँग डलरको सर्टेज नभएर हामीसँग प्रशस्त भन्नु अहिले स्टक भएर त त्यो समस्या नहोला, पछि गएर फेरि हुनसक्छ।
अनि उताबाट हामी भारू ल्याइरहेको छौँ।
हेर्नुहोस्, यस्ता कुराहरूमा चाहिँ हामीले नि एकदम हामीले ध्यान दिनुपर्छ।
हो, मिसयुज भयो नि त, एक किसिमले मिसयुज भयो नि त डलरको पनि। होइन, दाइले भन्नुभयो नेपालको म्यानुफ्याक्चरिङ मार्केटको विशाल बजार छ, त्यो चाहिँ भारतको तिनवटा स्टेट, युपी, बिहार र बङ्गाल, यी तिनवटा स्टेटमा चाहिँ नि एउटा अलिकति मार्केट रिसर्च गरेर जेन्युन प्रोडक्ट गर्ने हो भने धेरै ठुलो स्कोप छ। गर्नेले अहिले पनि गरिरहेका छन्, अरू धेरै क्षेत्र।
कृषिमा छ, टुरिज्ममा छ है। टुरिज्ममा तपाईँको भन्नु 101 सम्भावना छ। किन हामी कहाँ नि तराईबाट 1 घन्टा माथि तपाईँ ड्राइभ गरेर जानुहोस्, हिल स्टेसन पाउनुहुन्छ होइन।
हजुर, हो हो हो,
भारतमा त्यो हपहपी गर्मीबाट मान्छेहरू चाहिँ नि यता आउँछन्, आइरहेका छन्, त्यसलाई बढाउनु पऱ्यो। त्यस्तै सबभन्दा ठुलो हाम्रो शक्ति भनेको त पानी हो नि।
हो,
आज 21औँ शताब्दीमा पानी भनेको त अब भोलि गएर पेट्रोलियम जस्तो हुनेवाला छ, भइरहेको छ। त्यसलाई हामीले उपयोग बुझ्न सकेका छैनौँ, त्यसको सदुपयोग गर्न सक्नु पऱ्यो। त्यसलाई पनि भारत र नेपालले मिलेर, भारतले अलिकति अपहरण गर्न खोज्छ त्यो होइन, इन्टरनेसनल एजेन्सीलाई राखौँ बिचा मध्यस्थता, उसले पानीको उपयोग गर्दाखेरि चाहिँ नेपाललाई पनि हित हुने, भारतलाई पनि हित हुने के के हुनसक्छ त्यसबाट चाहिँ जे जे होला।
डाउन स्ट्रिम र अप स्ट्रिम बेनिफिटको त अन्डरस्ट्यान्ड सबै सेटल छन् सबै।
अहिले सम्बन्ध अलिकति जस्तो हुन्छ नि, अब एक किसिमले हाम्रो कोशी बाँधकै पनि समयावधि सिद्धिन थाल्यो है। उच्च बाँध भनेपछि सबैजना मान्छे कान ठाडो पर्छ, फेरि भारतले चाहिँ कता के गर्नु थाल्यो, हुनु पनि हेर्नुहोस् त्यस्तै छ। अहिलेसम्म भन्नु न अब कोशी गण्डकमा एज पर एग्रिमेन्ट पनि नेपालले चाहिँ पानी पाउन सकेका छैन। त्यसको चाहिँ सम्झौता अनुसारको चाहिँ क्षतिपूर्ति, सम्झौता अनुसारको चाहिँ डुबानको क्षतिपूर्ति, यी सब कुराहरू पाउँछु। यी सब कुरा मैले चाहिँ भारतलाई भनेको छु, अब तिमीहरूले गर्ने कुरो सम्झौता गरेको कुरा पनि नगर्ने, पानी पनि नदिने, सम्झौता अनुसार पनि नगर्ने, अनि नेपाली जनताले चाहिँ दुःख पाएपछि ऐया नभए के भन्छ त? यो सब चाहिँ सुधार्नुपर्छ। सुधारेपछि पानी त यस्तो कमोडिटी हो नि, त्यो सबैलाई चाहिएको छ। हेर्नुहोस्, खानेपानीको त अहिले तपाईँको भन्छ नि विश्वव्यापी यति माग अब बढ्नेवाला छ।
हो,
भारत र नेपाल बनाएर ठुल्ठुला प्रोजेक्टहरू गर्ने जसले नेपालको पनि लाभ हुने, भारतको पनि लाभ हुने, तर मध्यस्थकर्ता चाहिँ नेपालले पनि पत्याएको, भारतले पनि पत्याएको, त्यस्तो कुनै चाहिँ भन्दैन विश्व प्रख्यात तपाईँको कम्पनीले जिम्मा दिउँ त, उसले अन्तर्राष्ट्रिय कानुन हाम्रो चाहिँ आपसी हितलाई ध्यानमा राखेर उसले बनाएको चाहिँ डिपिआरलाई मानेर चाहिँ काम गर्नु त कसले नाइ भन्छ? लगानी पनि ओहिरिन्छ। यहाँ तपाईँको भन्छ पावरको पनि भन्छ ठुल्ठुला प्रोजेक्टहरूलाई नि चिन्तै गर्नु पर्दैन, तर त्यो सोच चाहिँ हामीमा चाहियो।
भनेपछि दाइले भन्नु अबको आउने दिनमा नेपाल भारत बिचको एउटा ट्रेडिङ कम्युनिटीमा जलविद्युत हामी भन्थ्यौँ, जलविद्युतभन्दा पानी पनि हुने भयो। अब पानीको
एकदम ठुलो पानीको अझ महत्त्व छ। हेर्नुहोस्, जलविद्युतका त विभिन्न अरू तपाईँको भन्छ न अब विकल्प पनि आइरहेका छन् औलान होइन, खानेपानीको आउँदैन।
आउलान्, खानेपानीको त आउँदैन।
हो, त्यो कुरा चाहिँ हाम्रो ठुलो स्ट्रेन्थ हो। मैले भने नि आज केही नभएको चाहिँ तपाईँको त्यो मरुभूमि गल्फ कन्ट्रिजहरू कस्तो छ हेर्दाखेरि युरोपबाट समृद्ध देखिए, तर त्यो पनि त कतिसम्मको लागि त्यो तेल हुन्जेललाई हो।
हो हो हो, कतिसम्मको लागि हो।
तर हाम्रो पानीलाई हामीले कमसेकम इको यो हाम्रो चाहिँ डाइभर्सिटीलाई मेन्टेन गर्न सक्यौँ भने हिमालको पानी रहेसम्म, हिमाल रहेसम्म त नेपालको यो सम्पदा त अथाह छ।
हामीले सुरक्षित।
हेर्नुहोस्,
अन्त अर्को कुरा यो हजुरले भन्नुभयो यो जस्तो डाबर अनि त्यसपछि अरू केही कम्पनीहरू छन् यहाँ, उनीहरू राम्रो गरिरहेछन्। तर इन्डियाका धेरै ठुल्ठुला कम्पनीहरू जस्तो टाटा बिरला लगायतका कम्पनीहरू उनीहरूले संसारभरि आफ्नो साम्राज्य फैलाएका छन्। तर उनीहरूको नेपालमा एउटा कमर्सियल प्रिसेन्स अहिलेसम्म किन नभएको होला? त्यस्ता ठुल्ठुला कम्पनीहरू नेपालमा किन नआएका होलान्? मार्केटै सानो भएर हो कि वास्ता नगरेर हो कि नचाहिएर हो कि किन होला?
होइन त्यो मात्रै हो भने मैले भने मार्केट त उनीहरूले नेपाल हेर्ने होइन, उनीहरूले हेर्ने त भारतको मार्केट हो कि।
हो,
त्यसै भन्दैन अब जुन जयपुरियाको प्रब्लममा हाम्रो अरुण जेटलीजीले नै भनेर प्रब्लममा, अनि त्यहाँबाट उहाँसँग मेरो कुरा हुँदा उहाँले भन्नु, अब सर अहिले त विश्व बजारै खुला छ, मलाई साउथ अफ्रिकामा जति सजिलो छ नि, जति मेरो ग्रोथ जति एक्सप्यान्ड भइरहेको छ, नेपालमा चाहिँ खालि समस्या समस्या भएर म त नेपालबाट भाग्नै लागेको थिएँ।
पेप्सीको प्रब्लम।
ठ्याक्क अब मिनिस्टर साहबले भने अरुण जेटली उनको मित्र रहेछन्, उहाँले भनेर म तपाईँलाई भेट्न आएको भनेर अनि खाएर मसँग कुराकानी पछि उनी चाहिँ अब भाग्ने काम त गरेनन्, तर पनि उनले नि विस्तार चाहिँ साउथ अफ्रिकामै गरिराखेका छन्, व्यापक यहाँ गरेनन्।
हो, यहाँ त गरेन।
किनभने अब त्यसको लागि त हेर्नु सब के भने सबैमा मुखले होइन व्यवहारले हामीले जे बोल्छौँ त्यो गर्नु पऱ्यो होइन। हामीले जस्तै वान विन्डो पोलिसी भन्छौँ, अब नो ह्याङ्की प्याङ्की भन्छौँ है।
कागजमा दिने, व्यापारमा नदिने।
अब मल्टिनेसनल कम्पनीहरूले, कर्पोरेट हाउसहरूले चाहिँ तपाईँहरूलाई हामीलाई नि भन्दैन, उनीहरूले मद्दत गर्ने भनेको खालि सिएसआरमा, कर्पोरेट जुन सोसल रेस्पोन्सिबिलिटीमा उनीहरूले हामीले भनेको ठाउँमा अलिअलि हेरेर दिने कुरो, त्यो पनि आफ्नो ऐन नियमले होला, त्योभन्दा बढी उनीहरूबाट एक्सपेक्ट गर्नै हुँदैन।
हो,
अब यहाँ चाहिँ अब त्यो बानी पहिलेदेखि बिग्रेको होइन, कसैले पनि आउने उद्योगी व्यवसायले चाहिँ पहिले चाहिँ हुँदैन, अब चाहिँ के के गर्छ यसबाट मलाई के लाभ हुन्छ, मेरो को मान्छेले जागिर हाल्ने, यस्तो काम चाहिँ उनीहरू गर्दैन नि।
अनएकाउन्टेड फाइदाहरू खोज्ने।
हो, त्यसबाट मुक्त हुनुहोस् त, नेपाल त स्वर्ग हो।
हो हो।
त्यसबाट त्यो एथिकल मोरल बेस चाहिँ हामीमा पहिले हुनु पर्यो। त्यो एथिकल मोरल बेस भएपछि कसैले पनि भन्नु न तपाईँको अनवान्टेड अनएकाउन्टेड यस्ता किसिमका चाहिँ एक्सपेक्टेसन राख्न चाहिँ छोडौँ त धेरै फरक पर्छ।
अनि यही कुरा अब अहिले भारतमा पनि अब अहिले त दुनियाँ यसरी विकास भइसक्यो कि भारत पनि धेरै विकास भइसक्यो इकोनोमीको स्केलमा, साइजमा, र अरू दुनियाँभरका मल्टिनेसनल कम्पनीहरूले भारतमा कुनै न कुनै किसिमको आफ्नो कमर्सियल प्रेसेन्स त सबैले नै अहिले जनाइसकेका छन्। तर भारतमा आइसकेका मल्टिनेसनल कम्पनीहरूको एउटा कमर्सियल प्रेसेन्स नेपालमा ल्याउन सक्ने हो भनेदेखि त्यसले पनि एउटा नेपालको अर्थतन्त्रमा, एउटा व्यापारमा, ट्रेडिङमा, इन्भेस्टमेन्टमा सकारात्मक प्रभाव पार्थ्यो होला। त्यो पनि धेरै आएको देखिँदैन। त्यसलाई चाहिँ के, त्यो पनि त्यही कुरा हो कि कस्तो त्यसमा?
अनि त्यसो डाक्टर साहब तपाईँले अब आफ्नो यो जुन यो छलफल सुरु गर्नुभएको छ त्यसमा फोकस त्यही गर्नुहोस् कि जहाँ पनि लगानीकर्ता आउने त फाइदाको लागि हो
हो।
है, एउटा फेरि आफ्नो चाहिँ मर्यादा इज्जतको लागि हो। नेपालको समस्या भनेको हाम्रो यो ट्रेड युनियनिजम है, अब तपाईँले कुनै सानो एउटा 10 20 50 जना राख्नुभयो भने पनि भोलि गएर तपाईँलाई उनीहरूबाटै खतरा हुन्छ, कुन दिन चाहिँ हडताल गर्ने हुन्, कुन दिन चाहिँ मलाई बेइज्जती गर्ने हुन् भन्ने हुन्छ। त्यसबाट चाहिँ देश चाहिँ मुक्त हुनु पऱ्यो नि। म चिन गएको बेलामा अनि मलाई चाहिँ बडा कौतूहलता हुन्थ्यो, सोध्थेँ मैले तिमीहरू के बन्द हडताल यस्तो हुँदैन भन्दाखेरि उनीहरू चाहिँ हाँस्थे। ल हडताल गरेपछि त कम्पनी फेरि चल्दैन नि त, मेसिन नचलेपछि त उनीहरूको चाहिँ उत्पादनसँग इन्सेन्टिभ जोडिदिएको हुँदो रहेछ।
अनि कसरी खानु?
More incentive, more production, more incentive है, मोर प्रफिट मोर इन्सेन्टिभ, सबै त्यो मोरमा छ। अनि त्यो घटना साथ सबै घट्छ। अनि हडताल के गर्ने, हडताल गरिदिएपछि त उत्पादन घट्छ, हाँस्थे उनीहरू। अब हामीको उल्टो छ ठ्याक्कै, अलिकति चित्त बुझिदिएको त पहिले हडताल ठोकिहाल्ने, अन्त आफ्नो चाहिँ भन्छ नि जो लगानीकर्तालाई बेइज्जती गरिदिइहाल्ने।
हामी हो।
त्यो कल्चरबाट त पहिले मुक्त हामीले गर्नु पऱ्यो नि। हाम्रो ऐन नियम कानुनहरू व्यवहारहरू त्यो किसिमको हुनु पऱ्यो। हेर्नुहोस् है, एक दोस्रो कुरो लगानी चाहिँ ग्यारेन्टी भएपछि लगानीकर्ता त आउँछ आउँछ
आउँछ आउँछ, नाफाको लागि हो नि त हो।
होइन, नाफाको लागि त हो नि। अब यहाँ अनिखेरि तपाईँको त्यस्ता कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिएर अलिकति सुधार गर्ने हो भने नि, मैले भने फेरि एकचोटि अन्तिममा जोड दिएर भन्छु कि अध्ययन गर्ने भारतको बजार हो, नेपालको बजार त्यो त सानो पिनट चाहिँ के हुन्छ र?
अहिलेसम्म हामीले किन गर्न सकेनौँ छोटकरीमा अन्त्यमा?
होइन, सुन्नुहोस् न, हामीले गरेर हुने भयो नि, त्यो त लगानीकर्ताले गर्नको लागि त इन्भाइरोमेन्ट हामीले बनाउनु पऱ्यो नि। भनेको मतलब मैले जे बोल्छु त्यो गरेर देखाउनु पऱ्यो। मैले मिठो मिठो बोल्छु अनि गर्ने बेला त होइन मलाई त यस्तो होइन, पहिले पहिले मेरो यो गरिदिएँ, अब त्यो मलाई मेरो यो स्वार्थ चाहिँ पुरा गर अनि मात्रै तेरो काम हुन्छ भन्नु थाल्यो भने त उनीहरूलाई फुर्सद छैन नि।
अनि गभर्मेन्टको लेभलबाट त्यो सुधार गर्नु पऱ्यो भने प्राइभेट सेक्टरले पनि आफ्नो
अनि प्रशासनको लेभलबाट, प्रशासनिक लेभलमा होइन, तपाईँको यो राजनैतिक तहमा यस्ता कुराहरू चाहिँ प्रस्तुत, एथिकल मोरल चाहिँ भ्यालुज चाहिँ त्यो बेस चाहिँ बलियो बनाउनु पऱ्यो। त्यो नभएसम्म हुँदैन।
प्राइभेट सेक्टरले पनि अलिकति इन्टरप्रेनरसिपमा ध्यान दिनु पऱ्यो कि तत्काल नाफामा भन्दा।
एकदम एकदम पऱ्यो। उनीहरूले पनि दीर्घकालीन रूपमा म्यानेजमेन्टमा ध्यान दिनु पऱ्यो र अनिखेरि उनीहरूले भन्नु आफ्नो चाहिँ ट्रान्सप्यारेन्सी एउटा राखेर चाहिँ एकाउन्टेबिलिटी राखेर चाहिँ काम गर्यो भनेदेखि हेर्नु सम्भावना छ। भारत सरकारलाई अथवा भनौँ न भारतको चाहिँ अब अर्गनाइजेसनहरूलाई पनि हामीले नि कन्भिन्स गर्न चाहिँ गाह्रो छैन। म चाहिँ उनीहरूले भन्दै सरलाई यति गराइदिनुहोस् न, नेपाली जेनाइन अब उत्पादनको लागि त हाम्रो बजारमा कति स्पेस लिन्छ र, तर जेनाइन नेपाली जेनाइन प्रोडक्सनको नाममा बाहिरबाट माल ल्याएर फेरि थपेर चाहिँ नेपाली भनेर चाहिँ पठाइदिनु भएन।
जेन्युन हुनु पऱ्यो, अन्तबाट आयो
त्यो हामीलाई थाहा हुन्छ किन हाम्रै मान्छे हुन्छन्, फेरि त्यो गराउने हाम्रै मान्छे हुन्छन्। उनीहरूले भनेको चाहिँ रमाइलो कुरो छ, त्यो गराउने हाम्रै मान्छे हुन्छन्, के हाम्रा नाफाखोर र के तपाईँहरूका नाफाखोर मिलेर यो काम गर्छन्।
हामीलाई थाहा भइहाल्छ।
अनि त्यो नाफाखोरलाई पोस्न किन तपाईँहरू बेकार यो टाउको दुखाउनुहुन्छ, आफ्नो उत्पादन कुरा गर्नुहोस् न भन्थे।
यो त धेरै अब यो कुरोको चुरो हजुरले आज बडो खोलिदिनु भयो, यसलाई म कन्टिन्यू अरू अरू हिसाबले पनि यसको म कन्टिन्यू गर्छु र नेपाल भारत बिचको व्यापार लगानी सहजीकरणमा अब केही प्रयास गरौँ भनेर सुरु गरेँ हो।
एकदम गर्नुहोस् प्लिज प्लिज, ठुलो सम्भावना छ डाक्टर साहब, यसलाई प्लिज किप it on.
हस् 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 दिदी, एकदम नमस्कार, धन्यवाद, नमस्कार।
नमस्ते, thank you.
It's an AP1 presentation.